अवसर मिलेको छ। म आज देखाउने छु। आजको भिडियोमा यो विशेष भ्लग रहनेछ हाम्रो विकास तामाङ सरको विद्यालय। निकै यो मालिका गाउँपालिकाकै चर्चित र उत्कृष्ट विद्यालय रहेको छ, जुन पालिकामा एकदमै टप छ र त्यहाँको अवस्था के छ, उहाँको बसाइ कस्तो ठाउँमा रहेछ, यो विषयमा आजको विशेष भ्लग रहनेछ। अन्तिमसम्म जोडिने होला। त्यसै गरी नयाँ जोडिएका साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, यस्तै नयाँ नयाँ भ्लगहरू आउने गर्छ है त। यसै यो गाउँ रहेको छ, यो पारीतिरको गाउँ हो। यो विशेष गरेर यो पारीतिर के भन्छ, यतातिर जुकेना भन्छ यो गुल्मीको पाइने जीवहरू
जुखेना गुल्मी। वरिपरि पाइने जीवहरू सङ्कलन गरेर कुन फाइलममा पर्छ अनि तिनीहरू के खाने रहेछन्, तिनीहरूको विशेषता के हो भन्ने कुरा यहाँ नानीहरूले के के भेटाउँछन्। 5 मिनटको एक्जिबिसन छ है, हामीले भर्खर पढेर 5 मिनट खोज्दैछन्।
एकदम।
यता गर्ल्स ग्रुप छ, उता बोइजले खोज्दैछ सर।
त्यसो त यो एक्स्ट्रा टाइम हो होइन सर?
हजुर, यो बजेको छैन, यो हामी 7 बजीदेखि क्लास लिन्छौँ।
अझै 10 बजेकै छैन, बजिरहेको छैन, एक्स्ट्रा टाइम 7 बजे नै क्लास, 7 बजे नै उहाँ यसरी बुझ्नुहोला।
तपाईँलाई हाम्रो स्कुलमा स्वागत छ।
यो विद्यालय त्यतिकै राम्रो नतिजा नल्याउनुमा रहस्य
76 सालदेखि पालिकामा चाहिँ एससीमा प्रथम विद्यालय हो सर।
एससिसीमा ल हेर्नुहोस्।
बिचमा कोरोनाको महामारीमा 2 वर्ष ग्याप भयो।
हजुर
त्यसपछि चाहिँ लगत्तै प्रत्येक चाहिँ रिजल्टमा पालिको टपर
टपर छ है।
भएको कुरा जानकारी गराउँछु।
अनि यो विद्यालयमा जस्तै मैले सुने अनुसार नर्सरी क्लासदेखि क्लास 10सम्म इङ्ग्लिस मिडियममा पढाइ छ अरे भन्ने कुरा छ, यो वास्तविक हो के हो?
एकदम एकदम
न इङ्ग्लिस मिडियम छ है सर?
क्लास नर्सरीदेखि 8सम्म full English medium, class 9 10मा दुईवटा मिडियम छ सर, नेपाली अङ्ग्रेजी दुईवटै मिडियम।
Full English दुईवटा मिडियम छ है सर। अनि यो यति बेला म यो तपाईँहरूलाई जानकारी गराएँ, यो अहिले बेला 10 to 4 बाहेक यो एक्स्ट्रा क्लास हो।
यस
त्यसैले गर्दाखेरि उहाँहरूले एक्स्ट्रा क्लासमा यसरी खटिरहनु भएको छ उहाँले भन्नुभयो।
यो साइन्सको प्र्याक्टिकल हुँदैछ, जुन चाहिँ यो प्र्याक्टिकल विद्यार्थीलाई एउटा।
अनि यो हजुर केही जनगुनासो भएपछि यो सुझाव पेटिका राखिएको छ, सुझाव पेटिकाहरू राख्न सकिन्छ। त्यसै गरी यतातिर चाहिँ यो सूचना, विद्यालयका विभिन्न सूचनाहरू के छ त, विद्यालयका सूचनाहरू यहाँनिर राखिएको रहेछ। यसरी यो सूचना बोर्ड रहेको छ। र यतातिर फेरि हामी भित्र तपाईँ आइसिटी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्ने छ। यो विशेष गरेर यो भित्रको कक्ष यस प्रकार रहेको छ। आइसिटी सम्बन्धी हेर्न सक्नुहुन्छ। यहाँ विद्यालयमा भिजिट गर्न आएको छु र केही सोध्दैछु।
धेरै धेरै धन्यवाद सर।
के छ सर, आज यो बिहान क्लासमा तपाईँले के लिइरहनु भएको छ?
हामी एउटा यो ग्रास उपर ल्याएको छ सर, यो हरियो छ, यो फट्याङ्ग्रा टाइपकै हो, फट्याङ्ग्रामै पर्छ।
हजुर हजुर,
र ढाड नभएका जनावरहरूमध्ये हामीले चाहिँ एउटा क्रियाकलाप थियो, विद्यालयको वरिपरि गएर विद्यार्थी भाइ बहिनीहरूले त्यहाँका जीवजन्तुहरू कलेक्सन गरेर त्यो कुन फाइलमा पर्छ, त्यसको विशेषता के छ भन्ने बारेमा चाहिँ हामीले अध्ययन गर्नको लागि यो प्र्याक्टिकल गरेका हौँ। नानी बाबुहरू एकछिन यता ध्यान दियो।
अगाडि एकछिन देखाउनुपर्छ। हेलो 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 सम्पूर्ण साथीहरू, आजको विशेष यतातिर यो के भन्छ मालिका गाउँपालिकातिर छौँ हामी। यो विशेष गरेर गङ्गरे, ऐतिहासिक गङ्गरे मेलाको सुअवसरमा हामी यतातिर भिजिट गर्न आएका छौँ। आज विशेष त आजको विशेष भलक हाम्रो चर्चित धेरै साथीहरूले चिन्नुहुन्छ विकास तामाङ, उहाँको आग्रहमा उहाँको रुममा आएको छु र वरिपरि उहाँको विद्यालयहरू के कस्तो रहेछ त्यहाँ भिजिट गर्ने अवसर मिलेको छ। म आज देखाउने छु। आजको भिडियोमा यो विशेष भ्लग रहनेछ हाम्रो विकास तामाङ सरको विद्यालय। निकै यो मालिका गाउँपालिकाकै चर्चित र उत्कृष्ट विद्यालय रहेको छ, जुन पालिकामा एकदमै टप छ र त्यहाँको अवस्था के छ, उहाँको बसाइ कस्तो ठाउँमा रहेछ, यो विषयमा आजको विशेष भ्लग रहनेछ। अन्तिमसम्म जोडिने होला। त्यसै गरी नयाँ जोडिएका साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, यस्तै नयाँ नयाँ भ्लगहरू आउने गर्छ है त। यसै यो गाउँ रहेको छ, यो पारीतिरको गाउँ हो। यो विशेष गरेर यो पारीतिर के भन्छ, यतातिर जुकेना भन्छ यो गुल्मीको मालिक।
जुखेना गुल्मी।
अनि त्यसै गरी यतातिर यो रोड बाटो रहेको छ। यो विशेष गरेर यो रोड बाटो ठुलाचौर हुँदै यतातिर जान्छ होला, यो गुल्मी तमघास हुँदै यो बुतलतिर जान्छ यो बाटो। अनि यतातिर यो पनि गाउँ रहेको छ। यो के के गाउँ भन्छ यसलाई, सबै गाउँको त्यति नाम थाहा भएन है साथीहरू। र हामी एकछिनपछि उहाँको विद्यालयमा जान्छ। यो यहाँनिर नजिकै रहेको छ, यो देबिस्थान मा.बि विद्यालय रहेको छ। सोही विद्यालयमा हामी भिजिट गर्ने अवसर पाएका छौँ। यो विद्यालय यो यहाँनिर घर रहेको छ। यहाँ यसै घरमा हाम्रो विकास सरको बसाइरहेको छ। यसै घरमा हामी आज बस्यौँ र गाडी यहाँ राखेर हामी अब उहाँको विद्यालयतिर जाने तर्खरमा छौँ है त। ल हिँड्नुहोला, भिडियोसँग अन्तिमसम्म हेर्नुहोला। हाम्रो विशेष विद्यालयमा हामी पुग्दैछौँ। र के हो त्यसपछि त्यो त्यहाँ धेरै यो
केटाहरूले पनि सब पालो आउनु पर्ने भन्थ्यो यहाँ।
हामी यति बेला यतातिर आइसकेका छौँ। यहाँ हाम्रो विकास सरले बिहान बिहानै ल सर, ल सर, के छ यार तपाईँ यति बिहान 8 बजे नै यस्तो प्र्याक्टिकल हो के हो? हजुर,
केदार सर आउनुभएछ। ल हाम्रो नानीले अब के गर्दैछन् के गर्दैछन् त्यो अब टाइममै आउनुभयो।
हाम्रो विद्यालय के छ आज प्रयोगशाला हो सर?
यो ढाड नभएका जीवमध्ये एउटा क्रियाकलाप थियो, विद्यालयको वरिपरि पाइने जीवहरू सङ्कलन गरेर कुन फाइलममा पर्छ अनि तिनीहरू के खाने रहेछन्, तिनीहरूको विशेषता के हो भन्ने कुरा यहाँ नानीहरूले के के भेटाउँछन्।
हजुर हजुर, पाइने जीवहरू
5 मिनटको एक्जिबिसन छ है, हामीले भर्खर पढेर 5 मिनट खोज्दैछन्।
एकदम।
यता गर्ल्स ग्रुप छ, उता बोइजले खोज्दैछ सर।
त्यसो त यो एक्स्ट्रा टाइम हो होइन सर? अझै 10 बजेकै छैन, बजिरहेको छैन एक्स्ट्रा टाइम।
हजुर, यो बजेको छैन, यो हामी 7 बजीदेखि क्लास लिन्छौँ। तपाईँलाई हाम्रो स्कुलमा स्वागत छ।
7 बजे नै क्लास, 7 बजे नै उहाँ यसरी बुझ्नुहोला। यो विद्यालय त्यत्तिकै राम्रो नतिजा नल्याउनुमा रहस्य
76 सालदेखि पालिकामा चाहिँ एससीमा प्रथम विद्यालय हो सर।
एससिसीमा ल हेर्नुहोस्, 76 सालदेखि कन्टिन्यू रूपमा प्रथम स्थान आउँछ। कसरी आउँछ त हेर्न सक्नुहुन्छ। यो बिहान बिहान बिहानै उहाँहरूले यसरी क्लास लिएर प्र्याक्टिकलहरू यसरी थ्योरी क्लासहरू गर्नुहुन्छ।
10का भाइ बहिनीहरू हुन्, उता बोइजको ग्रुप चाहिँ उता छ।
यो 10 नबज्दै है साथीहरू, यसरी बुझ्नु होला।
ओ यहाँ 10 मिनट किरा छ ल हेर त,
र हामी भित्रतिर पनि जानेछौँ र भित्र हेर्नेछौँ।
10 मिनट छ यहाँ छिटो हेर।
नतिजा आउन त्यतिकै सजिलो छैन साथीहरू। शिक्षा क्षेत्रमा उहाँहरूको धेरै योगदान छ, विद्यार्थीहरूको पनि धेरै योगदान छ, समुदायहरूको पनि धेरै योगदान छ।
उता बोइजहरू
त्यतिकै हुँदैन। र 10 to 4, 10 to 4ले मात्र पनि हुँदैन के साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ, किनकि अहिले विद्यालय खुलेको छैन, 10 to छैन, 10 बजेको छैन। यो बिहानको समयमा पनि उहाँहरूले एक्स्ट्रा क्लास यसरी खटिरहनु भएको छ। त्यसरी नै नमुना। ल साथीहरू, यो विद्यालय हाम्रो विकास सरको विद्यालय रहेको छ।
बोइजहरू कहाँ छ? ए कति भेटियो?
यो ग्राउन्डमा म पनि आएको छु। त्यतिकै यो स्कुल त्यतिकै नमुना आउँदैन क्या। यहाँका विशेष कुराहरू हामीले पनि सिक्नुपर्छ र हाम्रो प्युठानतिर पनि धेरै साथीहरूले यहाँका नयाँ नयाँ गुणहरू सिक्न जरुरी छ। अब ल हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ है साथीहरू। यो विशेष त देबिस्थान मावि, देबिस्थान माविको बोर्ड। त्यसै गरी यो विशेष गरेर अहिले क्लास 10 को विद्यार्थीहरूलाई प्र्याक्टिकल भरिएको छ। नमस्कार सर, नमस्ते। हाम्रो सरलाई स्वागत छ सर तपाईँको विद्यालयमा, धन्यवाद।
ल सरलाई हाम्रो विद्यालयमा सरलाई एकदम वार्मली welcome.
अनि तपाईँ यो विद्यालयको परिचय दिनुहोस् त सर।
म चाहिँ कृष्णबहादुर घरती, यो विद्यालयको सहायक पर।
सहायक पर। अनि यो विद्यालय मैले बुझेअनुसार धेरै यो 75 सालदेखि नै यो मालिका गाउँपालिकामा अलिकति एससिसीमै उत्कृष्ट नतिजाहरू लिइरहेको छ भन्ने कुरा बुझ, यो वास्तविक हो?
हो सर, अवश्य पनि यो 2075 सालमा चाहिँ हाम्रो पहिलो ब्याच थियो।
हजुर
75 सालदेखि बिचमा कोरोनाको महामारीमा 2 वर्ष ग्याप भयो।
हजुर,
त्यसपछि चाहिँ लगत्तै प्रत्येक चाहिँ रिजल्टमा पालिको टपर
टपर छ है।
भएको कुरा जानकारी गराउँछु।
अनि यो विद्यालयमा जस्तै मैले सुने अनुसार नर्सरी क्लासदेखि क्लास 10सम्म इङ्ग्लिस मिडियममा पढाइ छ अरे भन्ने कुरा छ, यो वास्तविक हो के हो?
एकदम एकदम
इङ्ग्लिस मिडियम छ है सर?
क्लास नर्सरीदेखि एटसम्म full English medium, class 9 10मा दुईवटा मिडियम छ सर, नेपाली अङ्ग्रेजी दुईवटै मिडियम।
Full English दुईवटा मिडियम छ है सर। अनि यो यति बेला म यो तपाईँहरूलाई जानकारी गराएँ, यो अहिले बेला 10 to 4 बाहेक यो एक्स्ट्रा क्लास हो। त्यसैले गर्दाखेरि उहाँहरूले एक्स्ट्रा क्लासमा यसरी खटिरहनु भएको छ उहाँले भन्नुभयो।
यो साइन्सको प्र्याक्टिकल हुँदैछ, जुन चाहिँ यो प्र्याक्टिकल विद्यार्थीलाई एउटा प्रयोगात्मक तरिकाले आफै गरेर सिक्ने माध्यमबाट विकास सरले इन्गेज गराउनु भएको छ।
अनि यो हजुर
विद्यार्थीहरू आफै सक्रिय हुनुभएको छ, एकदमै खुसी हुनुहुन्छ।
एकदम। अनि यो तपाईँहरूको यो समुदायमा पनि एउटा यस्तो 10 to 4 बाहेक अरू समय पनि हामी विद्यालयमै बिताउनुपर्छ भन्ने मेन तपाईँहरूको यो भिजन लिएर यो यति बेला यो शैक्षिक सत्र सुरुदेखि नै यसरी लागि पर्नु भएको छ है।
एकदमै यो हाम्रो स्टाफहरूमा के छ भने विद्यालयप्रति केही गर्नुपर्छ भन्ने भावना हाम्रो स्टाफ सबैमा छ।
एकदम
हाम्रो प्रशासन व्यवस्थापनका टिमहरू लगायत हाम्रो पालिकाको पनि यस विद्यालयप्रति सकारात्मक सोच र हामी चाहिँ केही गर्नुपर्छ भन्ने भावना बोकेका टिचरहरूमा पनि, जस्तै हाम्रो मेन चाहिँ मैले विकास तामाङ सरलाई लिन्छु।
एकदम हजुर हजुर
विकास तामाङ सर आइसकेपछि मलाई धेरै कुरामा हेल्प भएको छ।
एकदम
उहाँ चाहिँ अब यस्ता मल्टी ट्यालेन्ट टिचर नै पाउनु हामीलाई एकदमै गौरवको कुरा छ र हाम्रो हेड सरले पनि टिचरहरूलाई एकदम उत्साहका साथ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिँदै आएको कारणले गर्दा हाम्रो चाहिँ निजी स्रोतबाट पनि सर 5-6 जना टिचरहरू निजी स्रोतमा हुनुहुन्छ।
एकदमै।
निजी स्रोत
यो सरकारले यो उचित दरबन्दी दिने यो जताकतै यो जुनसुकै ठाउँमा सामुदायिक विद्यालयमा निजी स्रोत बेगर त स्कुल चलेको अवस्था छैन जहाँसुकै। र अर्को कुरा फेरि लगत्तै एउटा के समस्या देखिएको छ भने हाम्रोतिर पनि प्युठानतिर पनि र यतातिर पनि यो मालिका यतातिर पनि म सुन्दै थिएँ यो गाउँपालिका अनुदान शिक्षकहरू सबै खारेज गरिएको छ भन्ने कुरा। यो बिचमा तपाईँको विचार के छ?
एकदम नितान्त सर,
यो तपाईँको विद्यालय पनि केही असर पर्यो कि?
यो चाहिँ हाम्रो प्रस्तावित विद्यालय मालिका गाउँपालिकामा चाहिँ हाम्रो 11वटा विद्यालय मावि विद्यालय हुन्छ।
हजुर
मावि विद्यालयमा एउटा प्रस्तावित विद्यालय हाम्रो हो।
हजुर
हाम्रोमा चाहिँ पालिका अनुदान 3वटा, एउटा बाल, एउटा मावि, एउटा निमावि दरबन्दी हो सर।
हजुर
अब यो अनुदानबाट हटाइएको चाहिँ पत्र पनि आइसक्यो।
हजुर
अब विद्यालयलाई ठुलो समस्या छ। निजी स्रोतबाट चाहिँ टिचर सञ्चालन गर्नको लागि आर्थिक स्रोत छैन सर।
छैन छैन।
अब पालिकाले चाहिँ ती टिचरहरूलाई अब पत्र पठाइसकेपछि अब विद्यालयले के गरी चाहिँ पठन पाठन गर्ने, पठन पाठन ठप्प छ सर। नेपाली टिचर 5 to 10 सम्म पढाउनुहुन्छ, सोसल टिचर पनि 5 to 10 पढाउनुहुन्छ, एउटा बाल शिक्षिका हुनुहुन्छ। बाल क्लासमा हाम्रो चाहिँ अहिले 39 जना विद्यार्थी छन्। यो मालिका गाउँपालिकामा नै बढी नै होला बाल क्लासमा विद्यार्थी बढी।
हजुर। अनि शिक्षक के दुईजना छन् कि एकैजना हो सर?
शिक्षक एकजना मात्रै हुनुहुन्छ पिसिडीको। अब उहाँहरूले चाहिँ यसरी मर्मलाई नबुझी विद्यालयलाई चाहिँ यसरी मार पुर्याउनुमा पनि उहाँहरूको चाहिँ एउटा सोचाइ जाओस् भन्न चाहिँ तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
अनि अर्को कुरा जस्तै यो विषयमा मैले पालिकामा पनि हाम्रो प्युठानतिर पनि अहिले धेरै अब साउन 1 गतेबाट धेरै साथीहरू जाँदैछन्, एउटा कार्य दिशा नै गराएर गरेको छ। र मैले सोधेको थिएँ त्यहाँका प्रशासन त्यहाँका उयोमा यो किन यसरी फालिँदै गरियो भन्ने सवालमा यो बेरोजी आयो, यो बिना शीर्षकको खर्च भएको हुनाले यो फाल्ने हामी बाध्य छौँ भन्ने कुरा प्युठानतिर थियो भने यतातिर तपाईँहरूले पालिकातिर के भन्दै हुनुहुन्छ, तपाईँहरूलाई के सूचना आएको छ?
एकदमै सर, यो चाहिँ पालिकाको मतलब यो चाहिँ प्रदेशको शिक्षा ऐन अनुसार अब स्थानीय सरकारले नियुक्ति गर्ने करारका कर्मचारीहरू शिक्षकहरूलाई अब यो बेरोजी आएको कारणले तपाईँहरूले चाहिँ कि त आफै बेहोर्नुहोस् होइन, कि त चाहिँ उहाँहरूलाई चाहिँ अब बिदाई गर्नुहोस् भन्ने चाहिँ एउटा विधेयक आएको, ऐन आएको कारणले गर्दा उहाँहरूले यसरी बाध्य भएर चाहिँ हाम्रो 37 जना।
यो त सरकारले नै उचित विद्यार्थी सङ्ख्या अनुसार शिक्षकको अनुपात नदिएर यो समस्या आएको होइन र सर?
एकदम एकदम एकदम
यो सरकारले यसलाई सम्बन्धित निकायलाई उचित स्थायी दरबन्दीको लागि कोटा आह्वान गरेर पटपुटी गरेपछि बल्ल यो समस्या समाधान हुने थियो भन्ने मलाई पनि लागेको छ।
नितान्त सर। हाम्रो चाहिँ मात्र 5वटा प्राविको दरबन्दी छ, अनि 2वटा मावि सङ्घीय अनुदान, 1वटा निमावि सङ्घीय अनुदान हो र अरू चाहिँ हाम्रो निजी स्रोतबाटै यो चाहिँ सञ्चालन भएको छ।
हजुर
दुईवटा मिडियम हुँदा चाहिँ हामीले 7 पिरियड, फुल्ली 7 पिरियड पढाइएको छ सर। अब यसमा यसरी चाहिँ विद्यालयप्रति केही गर्नुपर्छ, विद्यार्थी भविष्यले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्य साथ अगाडि बढेको विद्यालयमा हाम्रो स्थानीय तहबाट चाहिँ यो विद्यालयको लागि दरबन्दीको पहल पनि गरिनुपर्छ भन्ने मेरो आशा छ।
एकदम एकदम सर, धन्यवाद सर। यो विद्यालयको हामी भवन पनि हेर्न चाहन्छौँ। यस विद्यालयका सहायक प्रधानाध्यापकले विद्यालयका वास्तविक गतिविधिहरू देखिरहेका छौँ र हामीले यति बेला विकास सरले केही प्र्याक्टिकल विज्ञानसँग सम्बन्धित केही प्र्याक्टिकल सबैजना विद्यार्थी भाइ बहिनीलाई स्वागत छ।
त्यसैले हामीले एक्जिबिसन पनि गर्दैछौँ।
म पनि एउटा टिचरै हो है।
नमस्कार गर सरलाई।
नमस्ते, म टिचर मात्र नभएर म एउटा मिडियाकर्मी पनि हो। प्युठान जिल्लाको टप मिडिया कामना डेली.com समाचारको सञ्चालक, त्यसै गरी म स्थायी शिक्षक हो र यो विद्यालय अलिकति नमुना विद्यालय भएको हुनाले पनि मैले यहाँ यो गङ्गरे मेलासँगै तपाईँहरूको विद्यालयमा भिजिट गर्न आएको छु र केही सोध्दैछु।
उहाँ चाहिँ श्री बाल सुधार प्राथमिक विद्यालयको थाई टिचर हुनुहुन्छ, मेरो भाइलाई पढाउनुहुन्छ। धेरै धेरै धन्यवाद सर।
के छ सर, आज यो बिहान क्लासमा तपाईँले के लिइरहनु भएको छ?
हामी एउटा यो ग्रास हुपर ल्याएको छ सर, यो हरियो छ, यो फट्याङ्ग्रा टाइपकै हो, फट्याङ्ग्रामै पर्छ।
हजुर हजुर,
र ढाड नभएका जनावरहरूमध्ये हामीले चाहिँ एउटा क्रियाकलाप थियो, विद्यालयको वरिपरि गएर विद्यार्थी भाइ बहिनीहरूले त्यहाँका जीवजन्तुहरू कलेक्सन गरेर त्यो कुन फाइलमा पर्छ, त्यसको विशेषता के छ भन्ने बारेमा चाहिँ हामीले अध्ययन गर्नको लागि यो प्र्याक्टिकल गरेका हौँ। नानी बाबुहरू एकछिन यता ध्यान दिऊ है।
ल
र अब यसबाट के प्रश्न हुन्छ भने सर, जस्तो बच्चालाई यसरी प्रत्यक्ष अवलोकन गरेर शिक्षण गर्दाखेरि उनीहरूले मजाले बुझ्छन् है।
एकदम
अब यो मैले सोधेँ भने उनीहरूले भन्छन्, ल यो भन्ने त यो कुन जगतमा पर्छ, जगत कुनमा पर्छ? जन्तु जगतमा पर्छ। आर्थ्रोपोडा त फाइलम होला, यो फाइलम कुनमा पर्यो? आर्थ्रोपोडा फाइलममा पर्छ। किन आर्थ्रोपोडामा पर्छ भन्दाखेरि छाती र पेट छुट्टिएको हुन्छ क्या। आर्थ्रोपोडामा पर्ने यो टाउको छुट्टै हुन्छ, छाती छुट्टै हुन्छ, पेट छुट्टै हुन्छ हो। हामीले के के कलेक्सन गऱ्यौँ? पुतली, जुका पनि कलेक्सन गर्यो। जुका कुन फाइलममा पर्छ? एनिलिडामा पर्छ होइन, एनिलिडामा पर्छ। किनभने त्यसको शरीर एकदमै चिपचिपे हुन्छ होइन। हामीले यसरी चाहिँ यसलाई छोएर पनि बच्चाहरूले सिक्न सक्छन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यिनीहरूको चाहिँ शरीरमा चाहिँ कस्तो खालको स्ट्रक्चर हुन्छ भन्दा मेन त्यही भइहाल्यो। अनि एक जोडा के हुन्छ यिनीहरूको धेरै जसोमा पखेटा हुन्छ, जस्तो मौरीको पनि त्यही हुन्छ होइन, यसको पनि त्यही हुन्छ। सो यसैलाई अध्ययनको लागि हामीले चाहिँ प्रत्यक्ष अवलोकनबाट स्टडी गर्दैछौँ सर, त्यही हो। अनि हाम्रो विद्यालयमा पाल दिनुभएकोमा फेरि पनि आभारका शब्द प्रकट गर्न चाहन्छु है।
धन्यवाद सर।
हस्।
क्लास 10 का विद्यार्थीहरू आइसक्नु भएको छ र बाहिर प्र्याक्टिकल गर्नको लागि बाहिर देखायौँ, बाहिरको अवस्था थियो भने यतातिर विद्यार्थीहरू चार्टहरू, वाउ वाउ चार्टहरू यस्तो रहेको छ। निकै राम्रो विद्यालय रहेछ है, हेर्न सक्नुहुन्छ। यति बेला यो बिहानको क्लास सुरु भइरहेको छ र यसरी विभिन्न बोर्डहरू छ, हेर्न सक्नुहुनेछ, अत्यन्तै राम्रो। यो क्लास 10 विकास तामाङ सरको क्लासको भित्री अवस्था यस प्रकार रहेको छ है त। र यतातिर के त रहेको छ हेर्न सक्नुहुनेछ। देवस्थान सेकेन्डरी स्कुल मालिका 3 वाङडी महावीर गुल्मी। अनि त्यसै गरी यसमा यो गेट रहेको छ, अहिले खुलेको छैन किनकि अहिले यो बिहानको क्लास हो। र जस्तै सुझाव पेटिका, यदि केही विद्यार्थीहरूमा केही जनगुनासो भएपछि यो सुझाव पेटिका राखिएको छ, सुझाव पेटिकाहरू राख्न सकिन्छ। त्यसै गरी यतातिर चाहिँ यो सूचना, विद्यालयका विभिन्न सूचनाहरू के छ त, विद्यालयका सूचनाहरू यहाँनिर राखिएको रहेछ। यसरी यो सूचना बोर्ड रहेको छ। र यतातिर फेरि हामी भित्र तपाईँ आइसिटी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्ने छ। यो विशेष गरेर यो भित्रको कक्ष यस प्रकार रहेको छ। आइसिटी सम्बन्धी हेर्न सक्नुहुन्छ, यहाँ टन्नै कम्प्युटरहरू रहेका छन्। विद्यालयको अवस्था है त साथीहरू। ल त्यसै गरी यतातिर यो विद्यालयको हेर्न सक्नुहुन्छ एटेन्ड लेभल, यो एउटा बोर्ड रहेछ। यो एटेन्ड कुन कुन शिक्षकहरू कति बेला आउनुभयो, कति कुन कुन क्लासको उपस्थिति छ भनेर यो डाटा राखेको छ। यो विशेष गरेर यो अडिका यो कृष्णबहादुर घटी यो सूचना अधिकारीको कार्यकक्ष रहेको छ, हेर्न सक्छौँ। र यति बेला बिहान अत्यन्तै राम्रो रहेछ है भित्रको अवस्था।